अग्रज नेतागणको तर्फबाट तपाईँलाई यदि भ्रम लाग्छ भने तपाईँले रेकर्ड गरेर राख्नुभयो हुन्छ। यो प्रतिबद्धता हामीले पुरा गर्न सकेनौँ भने जेसुकै सजाय पनि दिन सक्नुहुनेछ। यहाँको काली नदीले गरेको कटानहरूलाई हामीले त्यो समस्यालाई पनि स्थायी रूपमा नै समाधान गर्नेछौँ। यहाँ विभिन्न अर्ग्यानिक खेतीहरू हुन सक्छन्, त्यो कुरालाई पनि हामीले उजागर गर्नेछौँ। त्योभन्दा पनि 51% रहेको हामी नेपाली महिलाहरू आज उपस्थितिमा पनि राजनीतिक सचेतनामा पनि अगाडि भएको वडा हो यो। यो उपस्थितिको लागि महिला दिदीबहिनीहरूको 51% होइन, यो 70% उपस्थितिको लागि पनि एकपटक ताली बजाइदिनु होला। अग्रज नेताहरूलाई पनि म आग्रह गर्न चाहेँ, तपाईँहरूको आवाजलाई पनि बुलन्द पार्न चाहन्छौँ। काङ्ग्रेसले जे गर्छ कर्ममा विश्वास गर्छ, जहाँ काङ्ग्रेस त्यहाँ विकास हुनेछ, यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। सम्पूर्णलाई फेरि पनि यो चार तारा झन्डा हामीले झुक्न दिने छैनौँ भन्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। भर्खरै मात्र महिला दिदीबहिनीहरू, युवा शक्तिहरू सम्पूर्ण हाम्रो नेपाली काङ्ग्रेसलाई असल मानेर उहाँहरू प्रवेश गर्नुभएको छ, उहाँहरू असल घरमा आउनुभएको छ। उहाँलाई यो घरमा बस्ने राम्रो वातावरण हामी नेपाली काङ्ग्रेसले दिनेछौँ, यो पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसै गरी युवाहरूलाई स्वरोजगार, सिपमूलक महानगरवासी र आर्थिक आयोजनमूलक महानगर हामी बनाउन चाहन्छौँ नेपाली काङ्ग्रेस। यसै कारणले पनि नेपाली काङ्ग्रेसलाई सातवटै रुख चिन्हमा तपाईँले भोट दिएर वडा नम्बर 16 को पदम सिंह गुरुङ र उहाँका चारवटै सदस्य, उहाँको टिम लगायत मेयरका उम्मेदवार आदरणीय दाई रामजी कुँवर र म सरस्वती गुरुङ, अर्थात् हामी नेपाली काङ्ग्रेसको टिमलाई तपाईँले जिताइदिनु होला, यही अनुरोध फेरि पनि गर्दछु।